डकुमेन्ट्स बोकेर अब जानु लागेको अफिस। आजबाट अफिस जोइन गरेको छु मैले। सिमरन बसेको ल, निनी अफिस हिँडेको है।
Hi everyone, good morning, नमस्ते and welcome back to my another video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र गाइस, म चाहिँ रेडी भइसकेर जानु लागेको अफिस, एडिसी अफिस। आज चाहिँ छ मेरो हियरिङ। सो म चाहिँ रेडी भएर यहाँ ऐना हेर्दैछु हो दोकानमा।
यति साह्रै गरम छ गाइस, भन्नु मात्रै अरुणाचल, आसाम डल्लै हाम्रो अरुणाचलमा उठेर आए जस्तो छ गरम। हेर्नु सक्नुहुन्छ गाइस बाहिरको वेदर। कसरी गएर आउनु एडिसी अफिस, ऊ डाँडामा छ। हुनु चाहिँ स्कुटीमा जान्छु, फेरि पनि गरमले गर्दा निस्किनु मन छैन हो। नगए पनि नहुने, जानै पर्छ। आज छ मेरो इलेक्सनको हियरिङ। गरम गरम गरम। फ्यान हाम्रो यहाँ 24 आवर्स चलिराखेको हुन्छ। डकुमेन्ट्स बोकेर अब जानु लागेको अफिस। आजबाट अफिस जोइन गरेको छु मैले। सिमरन बसेको ल, निनी अफिस हिँडेको है। दोकान यसले सम्हाल्छ अरे हो। अनि निनी यतिकै बसेर के गर्नु नि? चलती हूँ मैं, ठीक है? तो बाहर ऐसे गरम है, आप लोग देख सकते हैं गरम। मेरो ड्राइभर भाइ साउन आज कुदेको कुदैछ बिहानदेखि बिचरा। गरममा घाममा स्कुटीमा बसेर डढेर जानुपर्छ। आइपुग्यो एडिसी अफिस। आइज त एडिसी अफिस।
र गाइस, म चाहिँ घरबाट निस्किँदा सिमरनलाई भनेर पनि आएको थिएँ कि आज त दिनभरि मेरो अफिसमै जान्छ होला, लाइन लाग्दा भिडाभिड होला हियरिङमा भनेर सोचेको थिएँ कि, तर होइन रहेछ गाइस, एकदम खाली हो। यस्तो खाली देख्दा चाहिँ यस्तो खुसी लाग्यो भने नि, केटा मान्छे पनि धेरै थिएन, चार पाँचजना, अनि केटीमा झन् म मात्रै, अनि लेडिज फर्स्ट भनेको जस्तो मेरो भइ पनि हाल्यो हो हियरिङ। कति छिटो, यस्तो धेरै खुसी लाग्यो भने, नत्र भने अफिसको काम चाहिँ कति लाइन लाग्दा लाग्दा हुन्छ नि है, त्यस्तो चाहिँ भएन, मेरो चाहिँ एकदम छिटो भइहाल्यो।
भरि बस्नुपर्छ, एकछिनमा भयो नि। देख्यो, अहिले भर्खर आएको थियो, भयो, खुसी लाग्यो अरे नि त। चल, हामी सिधा गएर उयो लिएर आउने ठन्डा ल।
हजुर?
ठन्डा लिएर आउने।
अब दोकान आइपुग्यो, अब यताबाट जुस लिएर जानुपर्छ अरे। घाम त कस्तो टल्किँदैछ।
चिसो कोको कोला छ कि छैन हौ? कोको पेप्सी मात्रै रहेछ।
कोको कोला। यता रहेछ कोको कोला। ओइ, होइन।
कोक छैन रहेछ के हो?
छैन रहेछ, पेप्सी मात्रै रहेछ।
साउनलाई चाहिँ अब गरम चाहिँ होइन, ठन्डा चाहिँ लागेको होला, हुडी लगाइराखेको छ, हेर्नु सक्नुहुन्छ गाइस। चिसो होला लु न। यहाँ पनि पुरा फ्यान चलिरहेछ, गरम हेर्नु सक्नुहुन्छ गाइस, गरम। चिसो होला लु, चिसो छ? छैन? जाउँ। यो चाहिँ हो गाइस, खट्टु। ल आइज। म चलाउनु पर्यो।
अब चाहिँ निनी जानुहुँदैछ, अलिक स्कुटी घुमेर आउने अरे उताबाट। हुन्छ, अब यता यता। बसेँ अब। अब चाहिँ म पनि बसियो है, होइन। अब चाहिँ दोकान आइपुग्यो हामी। निनीले अब गाडी पार्किङ गर्छ है। बस, दोकान आइपुग्यो।
मजा।
खै यो खोलिदिनु न डिकी।
खै म खोल्दै गरेको। कति गरम छ नि गाइस, हामीले लिएर आएको छ चिसो कोको कोला, यो आमालाई दही, यो साउनको, यो सिमरनको, ओ डकुमेन्ट्स।
यो।
चलो, कता?
तान्दिनँ।
यो सिमरनलाई खटिला, यो साउन्डलाई कहिले कहिले यस्तो आउनु पनि पर्छ।
यो त राख्दैन।
कति छिटो भयो हेर्न मेरो। र गाइस, स्कुटी चलाएर यस्तो मजा आयो नि, यसले विश्वास गरेको थिएन। देख्यो साउन्ड भन्ने त मैले कहाँबाट कहाँ चलायो।
देख्यो मैले।
त्यहाँ एडिसी अफिसबाट आयो।
मजा आयो मजा। अलिक दिनमा मेरो पनि स्कुटी आउँछ भनेर नि मजा गरेको गाइस। चलो, अभी हम लोग ठंडा खाते हैं, है कि नहीं? गरम बहुत ज्यादा। को आजलाई पनि आइज भन्। यहाँ हाम्रो सिमरन अलिक सन्चो छैन, बिमार छ, त्यही भएर धुस्रे मुस्रे छ, भिडियो नगर्नु अरे कि। कोही कोही बेला आउनुपर्छ नि है धुस्रे मुस्रे, हो कि होइन? यहाँ सिमरन बिरामी छिन्, बिरामी बिरामी हुनुहुन्छ। यो हाम्रो कोको कोला। यस्तो आनन्दै लाग्यो, बाहिर यति घाम छ नि अब तैँले चलाएको चला स्कुटी, अब म पो पर्फेक्ट भइरहेको हुन्छ हेर ल। बिचरा स्कुटी सिक्दै थियो, सिक्नु सकेको छैन।
बोले आओ ऐसे बोला। हमने बोला परसों रहेगा, हाँ ऐसे बोला।
ओ।
उसको भी आओ बोला था हमने।
हाँ।
हाँ।
हम तो नहीं होगा।
दही गाइस, दही।
होगा ना।
परसों जो।
हाँ।
क्यों?
जाएगा उधर छेमेल में।
कहाँ जाएगा?
छेमेल जाएगा, बोटॉक्स करेगा बोलते वहाँ में दीदी जो।
हाँ।
तो वहाँ
आइए, ऐसे मत बोलो ना, बैठो ना।
आज चाहिँ दही मैले यत्तिकै खाइदिएको, नत्र भने मैले चाहिँ दही चाहिँ लिएर नि त आइस क्युबहरू हालेर लस्सी बनाउँछु अनि मिक्सर ग्राइन्डरमा गुर्र घुमाएर चाहिँ यस्तो मिठो हुन्छ लस्सी हो, चिसो कुलकुल। आज चाहिँ मलाई अल्छी लाग्यो कि अनि यत्तिकै खाइदिएको हो। अनि त्यही घाममा हिँडेर होला जिउ नै कस्तो भइरहेछ नि यहाँ, दही खाएको झिङ्गाले तङ गरेर हो। अब गरममा चाहिँ यति झिङ्गा आउँछ नि त, अब के गर्नु है। र दही चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, यस्तो मजाको छ बाक्लो के। र गाइस एकदम हुन्छ नि जिउ चाहिँ एकदम केही गर्नु मन नलाग्ने। अनि अब यो दही खाइसकेपछि चाहिँ म चाहिँ जान्छु लन्च बनाउनु। यहाँ बहिनी पनि आएको छ, बहिनी कता बोल्दैछ कोनि। अनि बहिनी चाहिँ खाँदैछ कोको कोला हो, म चाहिँ खाँदैछु दही ठन्डा गर्मीमा बसेर। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु आँटेको। हजुरहरूलाई पनि thank you so much for watching सबैजनालाई।